हजुर नमस्ते। अनि मैले चाहिँ एकजना त्यो महिला चाहिँ गर्भवती हुनुहुन्छ अरे, अनि प्रेसरले धेरै कन्ट्रोल भएको छैन अरे, प्रेसर भएको छ अरे। अनि त्यस्तो मान्छेलाई कसरी के दिन मिल्छ त्यो प्रेसरको लागि?
अब गर्भवती हुनुहुन्छ भनेपछि अब अहिले डक्टरकै कन्ट्रोलमै दिँदा राम्रो हुन्छ। अब तपाईँले अब आफ्नो विश्वासले, किनकि अब यति बेला गर्भवतीको समयमा दिन सकिने भनेको एउटा शतावरी म्याक्स हो, शतावरी दिन सक्नुहुन्छ। शतावरीले पनि ब्लड प्रेसर आदि आदिलाई रेगुलेट गर्नुको लागि मद्दत गरेकै हुन्छ। शतावरी तपाईँले दिन सक्नुहुन्छ। शतावरीलाई प्रेग्नेन्सीको टाइममा आफ्टर डेलिभरी पनि दुध चुसाइरहँदाखेरि पनि दिन सकिन्छ। सो यो चाहिँ दिन सकिन्छ। बाँकी अन्य दिनको लागि चाहिँ अब के कस्तो पोजिसन छ प्रेग्नेन्सीलाई ध्यानमा राखेर डक्टरकै सल्लाहमा रहँदा राम्रो हुन्छ। हाम्रो तर्फबाट उहाँले शतावरी म्याक्स लिन सक्नुहुन्छ। बाँकी क्याल्सियम त्यत्तिकै पनि डक्टरले पनि रिकमेन्ड गरेको हुन्छ। क्याल्सियम सामान्यतया बाहिरको लिनुको सट्टा हाम्रो लिँदा भइगयो, केही फरक परेन। क्याल्सियम र शतावरी म्याक्स यहाँबाट दिँदा हुन्छ, बाँकी चाहिँ डक्टरकै रोभरमा गर्नु है।
हजुर, त्यो त आओस् के अरे डाक्टरको त दबाई खुलाउनु भएन होइन, त्यो चाहिँ पेमेन्ट भएको मान्छे त होइन, त्यही भएर त्यो प्रेसर एकदम हाइएस्ट छ अरे के, रोकिएकै छैन अरे। त्यस्तोलाई के दिन मिल्छ हाम्रा अब सप्लिमेन्ट तपाईँहरूको छ भने दिन मिल्छ भने दिनु न मेरो छोरीलाई भन्नुभएको थियो अघि मिटिङमा। त्यही भएर त्यो पनि मैले अहिले सोध्छु सोधेर भने दिन्छु।
ठिकै छ। अब त्यही अब समस्या यो छ कि समस्या यो मान्छे यो छ कि अब जसले लिँदै हुनुहुन्छ उहाँ आफै पनि स्वयं कन्सियस हुनुहुँदैन प्राय प्राय, अनि यसको प्रति पुरा जागरुक हुनुहुन्न। अब ब्लड प्रेसर हाई छ, अब फेरि प्रेग्नेन्सी हुनुहुन्छ, अलिकति पनि तलमाथि भयो भने अहिले भने जस्तै दोष आउँछ भने जस्तै टाइपको, किनकि हामीसँग दबाई छैन।
हजुर।
यो चाहिँ बिरामीवाला नै केस पर्यो र यो अलिकति केयर गर्नुपर्ने नै केस भयो। त्यो कारणले हाम्रो तर्फबाट निरापद लिन सक्ने भनेको हेर्नु है, यो तपाईँको इच्छाले खानु, यो सामान्यतया योबाट बनेको हो, यसले त्यस्तो कुनै पनि नोक्सान गर्दैन भनेर क्याल्सियम डक्टरले पनि लेखाएको छ, बाहिरको सट्टा यहाँबाट लिनु, बाहिर मिलावट हुनसक्छ, यहाँबाट शुद्ध हुन्छ, अनि शतावरी म्याक्स लिन सक्नुहुन्छ। बाँकी अन्यको लागि अब डक्टरले नै केयर गर्नुपर्ने, हामीले केही पनि दियो र केही पनि तलमाथि भयो भने फेरि त्यसको तपाईँको खाएर चाहिँ भए भन्ने जस्तो हुनसक्छ होइन। हो त्यो कारणले यस्तो स्थितिमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामीलाई ना भन्नलाई बडो कष्ट हुन्छ है। एकजनाले भन्नुहुन्थ्यो, सर 1.5 महिनाको बच्चा भेन्टिलेटरमा छ, के दिने भन्दै हुनुहुन्थ्यो। अब के दिने होइन, उसलाई डक्टरको पास लिएर जाने होइन। हामी सबै समस्याको समाधान हामी नै गर्छौँ। ओहो एउटा ग्राहक आएको थियो फुत्किने हो भन्ने जस्तो टाइपले सोध्छौँ कहिलेकाहीँ। यस्तो कहिले पनि नसोच्नु, ठिक छ। जुन हामीले गर्ने हो हामीले गर्ने हो, जुन डक्टरलाई चाहिन्छ डक्टरले गर्ने हो उसले डक्टरले गर्छ। डक्टरको आवश्यकतै हुँदैन, हस्पिटल चाहिँदै चाहिँदैन भन्ने होइन। हाम्रो लक्ष्य भनेको हस्पिटल जानै नपरोस्, हस्पिटल पुर्याउनै नपरोस्, आम नेपालीलाई हस्पिटलमा भिड लगाएर बस्नबाट वञ्चित गराउनु हो, हाम्रो लक्ष्य चाहिँ त्यही नै हो। तर यसको मतलब हस्पिटल चाहिँदैन अनि डक्टर चाहिँदैन भन्ने चाहिँ होइन, होइन। तसो कहिलेकाहीँ यस्तो कन्डिसनका एकदम सिरियस कन्डिसनका जुन पेसेन्ट्सहरू हुन्छ उनीहरूलाई तपाईँले हामी ठिक गरिदिन्छौँ भनेर गर्नुभन्दा पनि ओहो उहाँ चाहिँ अलिकति सिरियस हुनुहुन्छ, उहाँलाई पहिला डक्टरबाट राम्रो कभर गराउनु, डक्टरबाट उपचार गराएर पछि, किनकि फेरि बार बार बिरामी नहोस्, बार बार यस्तो समस्या नहोस्, यसको लागि हामी पछि सप्लिमेन्ट दिन्छौँ, अहिले चाहिँ डक्टरलाई नै देखाउनु भनेर तपाईँले गर्न सक्नुहुन्छ। र हाम्रो तर्फबाट केही निरापद त्यस्तो केही छ भने त्यसलाई दिँदा हुन्छ। अब अहिलेको केसमा चाहिँ त्यही क्याल्सियम डक्टरले पनि दिएको हुन्छ, हाम्रो यहाँ लिँदा हुन्छ। शतावरी म्याक्स यो कुनै पनि स्थितिमा दिनुहुन्छ, यो दुईवटा चिज दिँदा हुन्छ। त्यसले ब्लड प्रेसरलाई पनि थोडा बहुत केही न केही कन्ट्रोल गर्नुको लागि मद्दत चाहिँ अवश्य गरेको हुन्छ। ठिक छ, ओके, thank you.
हुन्छ।